नमस्कार, म टेक नारायण भट्टराई। दर्शकवृन्द, कति पुराना घोटालाको कुरा गर्नु, बजारमा नयाँ भ्रष्टाचारको ताजा मामला आएको छ। उता एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एउटा पुरानै घोटालाले थप सकसमा पारेको छ र त्यो हो सुनको जलहरी। विस्तारमा आज यस विषयमा चर्चा हुनेछ। आजको पहिलो विषयमा जाउँ। नेकपा एमालेका नेताहरूको निकै जोडपूर्वक आग्रह छ, रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको भ्रम र चटकमा नपर्नु। मुलुक बनाउने कुनै दर्शन नभएका यस्ता चटके पार्टीले केही गर्नेवाला छैनन्। एमाले महासचिव शङ्कर पोखरेलको दावी छ, सबैभन्दा जीवन्त पार्टी एमाले नै हो। एमालेको विकल्प खोज्नु भनेको नेपाललाई अझ अस्थिरतातर्फ धकेल्नु हो। त्यस अर्थमा रास्वपा जस्ता नयाँ आएका पार्टीले यो देशलाई थप पछाडि धकेल्नेछन्, सावधान। अर्कोतर्फ राप्रपातर्फ सङ्केत गर्दै राजा फर्काउने र सङ्घीयता असफल पार्ने प्रयत्न पनि नगर्न एमाले नेताले चेतावनी दिएका छन्। एमाले गण्डकी प्रदेशको अधिवेशन उद्घाटन समारोहमा महासचिव पोखरेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जे भने त्यो पहिले सुनौँ।
चटक्के चाहिँ वालाहरूको चाहिँ राजनीतिक पार्टीहरू खोलिराखेका छ, जसको मुलुक बनाउने कुनै दर्शन छैन।
पुराना पार्टी होइन, नयाँ पार्टी भन्दै पपुलिस्टहरू राजनीतिको मैदानमा उत्रिन खोजिरहेका छन्।
दुनियाँमा हामीले यस्ता चाहिँ चटकेहरू हामी धेरै देखेका छौँ। स्वतन्त्र पार्टी नामको एउटा पार्टी छ जसको कुनै भिजन छैन, जसको कुनै योजना छैन, जसको कुनै नीति छैन। नीति भिजन बिना चाहिँ युवालाई चाहिँ दिग्भ्रमित गरिरहेको छ। तपाईँहरूको सपना पुरा गर्ने पार्टी नेकपा एमाले यही छ, भ्रमण नपर्नु होला।
पपुलिजम कहिले पनि समस्याको दीर्घकालीन समाधान हुन सक्दैन। पपुलिजम जनताको भावनामाथिको खेलवाड मात्रै हो, त्यसले समस्याको समाधान गर्न सक्दैन। म तपाईँहरूलाई भन्न चाहन्छु, राजनीतिक दलहरू कहिले पनि पुराना हुने गर्दैनन्।
नीति बिनाको चाहिँ पार्टी, कार्यक्रम बिनाको पार्टी, योजना बिनाको पार्टी, भिजन बिनाको पार्टीले यो मुलुकमा कुनै तरक्की गर्न सक्छ?
सबभन्दा जीवन्त पार्टीका रूपमा रहेको नेकपा एमाले त्यसको विकल्प खोज्नु भनेको नेपाललाई अझ अस्थिरतातर्फ लैजाने कुरा हो।
राजा आऊ देश बचाऊ, राजतन्त्र फर्काउँछौँ आदि इत्यादि नारा फरिरहेको छ। हाम्रा बाबु नानीहरू फेसबुक हेर्छन्, टिकटक चाहिँ हेर्छन् र भ्रममा पर्छन्।
रास्वपासँग देश बनाउने नीति, कार्यक्रम, दृष्टिकोण केही छैन, त्यसैले त्यता होइन, सबैभन्दा जीवन्त पार्टी एमालेमै भविष्य खोज्नुपर्छ भन्ने एमाले नेताहरूको जिकिर हामीले सुनिहाल्यौँ। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारका फाइल खोलेर शेरबहादुर देउवा र माधव नेपालसँग म्याच फिक्सिङ गर्दै सत्ता लम्ब्याएको आरोप पनि यही मञ्चमा एमाले नेताहरूले लगाएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु देउवा राणातर्फ इसारा सोझ्याउँदै प्रधानमन्त्री प्रचण्डले अपराधीसँग सम्झौता गरेको एमाले नेताको दावी छ। उनीहरूका अनुसार आर्जु राणालाई अपराधीको संज्ञा दिएको छ। एमाले उपमहासचिव पृथ्वी सुब्बाको भनाइ छ, अनुसन्धानको सुइरो पूर्व प्रधानमन्त्री पत्नीतर्फ फर्किन्छ अनि सरकार चुप लागेर बस्छ। अपराधी लुकाउने सम्झौता गरेर प्रचण्ड सरकार चलिरहेको छ। यो पनि सुनौँ।
कमरेड प्रचण्डले माधव नेपालसँग म्याच फिक्सिङ गरे, शेरबहादुर देउवासँग चाहिँ म्याच फिक्सिङ गरे। अनुसन्धानको सुइरो जब जब चाहिँ एउटा पार्टीको नेताको पूर्व प्रधानमन्त्रीको श्रीमतीतिर फर्किन्छ, यो चाहिँ सरकार चुप लागेर बस्छ। आफ्नो सरकार टिकाउनको लागि एउटा अपराधीलाई लुकाएर, अपराधी लुकाउने कुरामा, अपराधी नसमात्ने कुरामा सम्झौता गरेर यो सरकार चलाइरहेछ, प्रचण्डको सरकार चलिरहेछ।
एयरपोर्टमा जति बेला सुन समातिने गर्दछ, सत्ता पक्षका नेताहरूका अनुहारहरू उदाङ्गिने गर्दछन्। कहिलेकाहीँ उनीहरू भन्ने गर्दछन्, अमुक घटनाका सन्दर्भका बारेमा हामी छानबिन गर्छौँ भनेर प्रतिपक्षतर्फ इसारा गर्ने गर्दछन्। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि, जुनसुकै घटनाका बारेमा छानबिन गरेर हामी तयार छौँ, तर हामी एउटै कुरा भन्छौँ, हरेक घटनालाई छानबिन गर, अन्त्यमा जेल जाने काम भनेको सत्ताको नेतृत्व गरेका गठबन्धनका नेताहरू नै जेल जानेछन्, नेकपा एमाले होइन। किनकि नेकपा एमाले सदैव भ्रष्टाचारका विरुद्धमा छ।
माधव नेपालजीको नेतृत्वको क्याबिनेटले एउटा निर्णय गर्छ, उहाँको क्याबिनेटको मन्त्रीहरू, उहाँको चाहिँ सरकार भएको पालाका चाहिँ त्यो काम गर्ने कर्मचारीहरू सबै पक्राउ पर्ने, अनि कमरेड प्रचण्डले सत्ता बचाउने नाउँमा माधव नेपालजीसँग म्याच फिक्सिङ गर्ने, तपाईँलाई साक्षी मात्रै बनाइन्छ, अब अपराधी बनाइँदैन। तर हामी सबैले बुझ्नुपर्ने कुरा के भने यो चाहिँ अनुसन्धानको ढोका बन्द भएको होइन, उहाँहरूले बन्द गर्नु होला। यो फेरि नेपाली जनता फेरि उठाउने छ। डाक्टर बाबुराम भट्टराई होस् कि कृष्णप्रसाद भट्टराई होस् कि माधव कुमार नेपाल होस्, जनताको यो छानबिनको कठेरमा उहाँहरू उभिनै पर्छ। यो नउभिएसम्म यो मुलुकमा चाहिँ राजनीतिको त तस्करीकरण चाहिँ कहिले रोक्न सकिँदैन। यो चिज अन्त्यको लागि पनि अहिलेको गठबन्धन हामीले फोड्नै पर्छ।
नेकपा एमालेलाई सरकारबाट हटाइसकेपछि जनतामा निराशा पैदा भएको छ। विदेशमा जाने युवाहरूको सङ्ख्या घटिरहेको थियो, देशभित्रै केही गर्नुपर्दछ भन्ने मान्यता जागृत भएको थियो। जब हामीलाई सरकारबाट हटाइयो, आज विदेश जाने युवाहरूको ताँती लागेको छ। त्यस अर्थमा हामीले भन्नुपर्दछ, गठबन्धनको नेतृत्व जति बेलासम्म सरकारमा रहन्छ, जनताको भाग्य र भविष्य बर्बाद हुँदैछ। त्यस अर्थमा यो सरकारलाई छिटोभन्दा छिटो विदा गर्नु जरुरी छ। चाडपर्वको मुखमा पेट्रोलियम पदार्थको मूल्य अस्वाभाविक ढङ्गले वृद्धि गर्ने काम गरेपछि हाम्रै पार्टीले खबरदारी गर्नुपर्ने बाध्यता उत्पन्न भयो, जसको परिणामस्वरूप सरकार एक कदम पछाडि हट्न बाध्य भएको छ।
प्रधानमन्त्री प्रचण्डको दलका तर्फबाट प्रचार बजाइएको छ कि बढेको मूल्यवृद्धि फिर्ता गरियो, स्याबास प्रधानमन्त्री प्रचण्ड भनेर। अनि यता एमालेको पनि जस लिने होड छ। अब प्रसङ्ग फेरौँ। नेपाली कांग्रेस सत्ता छोड, आफ्ना मन्त्री फिर्ता गर, नेपाली कांग्रेस सरकार छोड। बाहिरबाट होइन, काङ्ग्रेसभित्रैबाट प्रचण्ड सरकार छाड्न दबाब बढेको छ। त्यसबारे हामी केही बेरमा विशेष सामग्री यहाँहरूमा आज राख्नेछौँ। दर्शकवृन्द, यो देशमा भ्रष्टाचारका नयाँ नयाँ प्रकरण सतहमा आइरहन्छन्। अहिले एउटा नयाँ घोटाला सामुन्ने आएको छ। उता एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एउटा पुरानै घोटालाले थप सकसमा पारेको छ। हो, आस्थाको पवित्र स्थल पशुपतिनाथ मन्दिरमा समेत खुलेआम घोटाला गरिएको छ। सुनको जलहरीमा कुनै हालतमा पनि भ्रष्टाचार भएको छैन भन्नेमा दृढ देखिन्थे पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली। तर उनको दाबी एकपटक फेरि हावादारी साबित भएको छ यो मामलामा पनि। सुरुबाटै सुरु गरौँ कि प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले पशुपतिनाथ दर्शनका क्रममा आगन्तुक पुस्तिकामा लेखेका थिए, आज श्री पशुपतिनाथको दर्शन गर्ने सुअवसर मिल्यो। स्वर्ण जलहरी बनाउने यहाँको समितिको इच्छा पुरा गर्न अपुग हुने 30 करोड रुपैयाँ रकम नेपाल सरकारको तर्फबाट तत्काल उपलब्ध गराइनेछ। आगामी महाशिवरात्रिसम्ममा जलहरी निर्माण भइसक्नेछ। ओलीले पुस्तिकामा यो प्रकारले लेखेका थिए। त्यसको 2 दिनपछि तात्कालीन पर्यटन मन्त्री भानुभक्त ढकालको अध्यक्षतामा बसेको कोष सञ्चालक परिषदको बैठकले सुनको नयाँ जलहरी हाल्ने निर्णय गर्यो। बैठकले जलहरी निर्माणका लागि लाग्ने अनुमानित 80 करोड मध्ये 30 करोड सरकारले बेहोर्ने र बाँकी 50 करोड कोषले बेहोर्ने निर्णय लियो। त्यसपछि प्रक्रिया मुताबिक नेपाल राष्ट्र बैङ्कबाट दुई पटक गरी झन्डै 130 किलो सुन खरिद गरियो। जलहरी निर्माणका क्रममा तयार गरिएको मुचुल्का बमोजिम 96 किलो 822 ग्राम सुनको जलहरी बनाइयो र बाँकी रहेको 10 किलो 976 ग्राम सुनमध्ये जलहरीको माथिल्लो भागमा सुरक्षाका लागि रिङ, पेटी आदि त्यहाँ सुरक्षा कवच बनाइयो। 2077 फागुन 12 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा 108 केजी सुनको जलहरी राखियो। राष्ट्रपतिबाट जलहरीको शिलालेख अनावरण भयो, जसमा तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नाम समेत कुदिएको थियो पौरखीका रूपमा। अझ त्यसपछि अख्तियारले अनुसन्धानको क्रममा सुन जोख्न जलहरी त्यहाँबाट निकाल्दा थाहा भयो कि राष्ट्रपति भण्डारी, प्रधानमन्त्री ओलीसहित 13 जनाको नाम त्यहाँ कुदिएको रहेछ पौरखीका रूपमा। तात्कालीन राष्ट्रपति प्रधानमन्त्रीदेखि आफ्नो नाम कुदाउनेहरू कसैले पनि व्यक्तिगत तवरबाट जलहरीका लागि सुन वा आर्थिक सहयोग गरेका थिएनन्। राज्य कोषको सम्पत्तिमा कसैको नाम लेखिनु दरिद्रता हो, भावी सन्ततिलाई यो झुक्क्याउने मेलो हो भन्ने आवाज व्यापक उठ्यो। तात्कालीन राष्ट्रपतिदेखि प्रधानमन्त्री ओलीको नाम जलहरीमा कुदिएको खुलासा भएपछि ओलीले बचाउ गर्दै आफूले जलहरी राख्न पैसा मात्र दिएको, बाँकी काम आफ्नो नभएको भन्दै बचाउ गरेका थिए। स्मरणका लागि त्यो बचाउ सुनौ यहाँनिर।
आधारहीन, असत्य र जनतालाई भ्रम पार्ने खालका कुराहरू पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको चलाएर भ्रष्टाचार गर्यो भन्ने यस्ता खालका बकवास संसद जस्तो गरिमामय ठाउँमा।
जलहरीमा घोटाला प्रकरण थामथुम पार्ने निकै प्रयत्न चल्यो तर कामयाब भएन, किनकि एकातिर सर्वोच्च अदालतमा रिट परेको छ, अर्कोतिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी छ। त्यसमाथि महालेखा परीक्षकको प्रतिवेदनले पनि जलहरीमा घोटाला भएको निष्कर्ष निकाल्यो। कहाँ जालास मछली मेरै ढडियाको स्थिति। जलहरी प्रकरणमा अख्तियारले छानबिनका क्रममा कोषका पदाधिकारी तथा कर्मचारीसँग बयान लियो, तर राजनीतिक नेतृत्व समेत जोडिएपछि अख्तियारले छानबिनमा अलिकति अलमल गर्यो, आलटाल गर्यो, अलि डगमगायो अख्तियार। पछि झन्डै 8 करोड बराबरको 11 किलो सुन घोटाला भएको महालेखाको प्रतिवेदनमा खुलाइयो। 8 करोड बराबरको 11 तोला सुनको गडबडी। यही मुद्दामा माओवादी सांसद लेखनाथ दाहालले संसदमा आवाज उठाउँदै पशुपतिनाथको जलहरीमा ओली सरकारले भ्रष्टाचार गरेको आरोप संसदमा लगाए। एमाले निकै आक्रोशित बन्यो। ओली सरकारमाथिको आरोपलाई संसदको रेकर्डबाटै हटाउन र प्रधानमन्त्री प्रचण्डलाई संसदबाट जवाफ दिन एमाले बाध्य पार्यो। त्यो बेला प्रचण्ड प्रधानमन्त्रीको तहमा यो घोटाला उप के भन्दै थिए त्यो सुनौ।
श्री पशुपतिनाथ मन्दिरमा रहेको जलहरीबारे सम्मानित सदनमा चर्चा उठेको छ। पशुपतिनाथ मन्दिरको जलहरी लगायतका विषयमा काम गर्ने क्षेत्राधिकार पशुपति विकास कोषको हो र सोही संस्थाले काम गरेको विषयमा कुनै विवाद छैन। जलहरीका केही विषयबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परी छानबिन अनुसन्धान भइरहेको छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र एवं निष्पक्ष छानबिन गर्ने नै छ। यसमा सरकारको सहयोग रहनेछ। पशुपति विकास कोषसँग सम्बन्धित पशुपतिनाथको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्ष दलको नेतालाई जोडेर सम्मानित सदनमा विचार व्यक्त हुनु उचित होइन। यस्ता विषय संसदको रेकर्डबाट हटाउने प्रचलन पनि रहेकै छ।
यो प्रकारले दर्शकवृन्द, प्रधानमन्त्री प्रचण्डले जलहरी घोटालामा ओलीको कुनै संलग्नता नरहेको भन्ने स्पष्टीकरण दिए। उनलाई थियो संसद अगाडि बढाउनु पर्ने, आफ्नो सकस टार्नुपर्ने, जे भन्दा टारिन्छ उनले बोलिदिए। जसरी प्रचण्डले ललिता निवासमा माधव नेपाललाई क्लिन चिट दिएका थिए, उही प्रकार ओलीलाई पनि प्रचण्डले संसदबाट वक्तव्य दिएर क्लिन चिट दिए। क्लिन चिट दिने मामलामा एमाले अध्यक्ष केपी शर्मा ओलीको त जवाफै छैन। जसरी स्मरणमा एउटा उदाहरण मात्रै लियौँ, टोपबहादुर रायमाझीलाई प्रहरीले पक्राउ पुर्जी जारी गर्यो, तिनी भाग्ने मान्छे थिए र पक्राउ पुर्जी जारी गर्नुपर्ने, बाटाबाट समात्नुपर्ने, यो प्रकारको अभिव्यक्ति ओलीको आएको थियो। नभन्दै भाग्ने खालका मान्छे होइनन् भनेकै मान्छे भागेका थिए। पछि प्रहरीले खोजेर टोपबहादुर रायमाझीलाई हिरासतमा लिनुपर्ने स्थिति बनेको थियो। जे होस्, अख्तियारले पशुपतिनाथको गर्भगृहबाट जलहरी नै झिकेर पुनः नाप जाँच गर्ने प्रक्रिया अगाडि बढायो। अन्ततः अख्तियारले पनि जलहरीमा घोटाला भएको निष्कर्ष निकाल्यो। अख्तियारले अस्ति आइतबार पशुपति क्षेत्र विकास कोषका तात्कालीन सदस्य सचिव प्रदीप कुमार ढकाल, कोषाध्यक्ष मिलन कुमार थापा र स्टोर किपर अरुण कुमार श्रेष्ठलाई दोषी किटान गरेर प्रतिवादी बनाएको छ र उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। यहाँहरूलाई स्मरण गराउँ कि जलहरी घोटालामा आफू निर्दोष रहेको भन्दै पत्रकार सम्मेलनमा रोएका एक अधिकारी अख्तियारको निशानामा परेका छन्। रोएर बच्ने स्थिति बनेन। घोटाला नभएको दावी गर्ने पूर्व प्रधानमन्त्री ओलीमाथि पनि अर्को एउटा घोटालाको बचाउमा उत्रिएको दाग थपिएको छ। अब कति बासी घोटालाको कुरा गर्ने, बजारमा ताजा भ्रष्टाचारको मामला सामुन्ने आएको छ। हो, आज सोमबार वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु मरासिनी सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियारले राष्ट्रिय पेमेन्ट गेटवे प्रणालीमा भ्रष्टाचार गरेको आरोपमा मरासिनी सहित 9 जना विरुद्ध 23 करोड बढी बिगो माग गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको छ। सचिव मरासिनी राष्ट्रिय सूचना प्रविधि केन्द्रका तात्कालीन कार्यकारी निर्देशक प्रणिता उपाध्याय, नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल, पूर्व सचिव एवं राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सञ्जय शर्मासहित 9 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। आवश्यक पूर्वाधार नै तयार नगरी अस्वाभाविक लागत तयार गरी 25 करोडमा पेमेन्ट गेटवे प्रणाली खरिद गरी सरकारको सम्पत्ति गैरकानुनी तवरले हानि नोक्सानी गरेको भन्ने उजुरीको आधारमा अख्तियारले अनुसन्धान सुरु गरेको थियो। प्रारम्भिक अनुसन्धानपछि मुद्दा अघि बढाउन अख्तियारले मुनासिब ठान्यो र त्यो अहिले अघि सरेको छ। दर्शकवृन्द, अब यसपछि हामी नेपाली काङ्ग्रेसको एउटा प्रसङ्ग छ जुन यति बेला निकै चासोमा छ। नेपाली कांग्रेस सत्ता छोड, सत्ता छोड, सत्ता छोड, आफ्ना मन्त्री फिर्ता गर, नेपाली कांग्रेस सरकार छोड, मूल्यवृद्धि मान्य छैन, नेपाली कांग्रेस सरकार छोड। हेर्दा कांग्रेस सरकारमा छ तर उसँगै उत्तर यो सरकारका बारेको जवाफदेहिता छैन। या त कांग्रेस उत्तर दे, होइन भने सरकार छोड। बाहिरबाट होइन, काङ्ग्रेसभित्रैबाट प्रचण्ड सरकार छाड्न दबाब बढेको छ। यो प्रसङ्गमा हामी विश्रामपछि जानेछौँ, अन्य प्रसङ्गहरू पनि छन्, यहाँनिर छोटो विश्राम।
विश्रामपछि स्वागत छ। नेपाली कांग्रेस सत्ता छोड, आफ्ना मन्त्री फिर्ता गर, नेपाली कांग्रेस सरकार छोड, मूल्यवृद्धि मान्य छैन, नेपाली कांग्रेस सरकार छोड। हेर्दा कांग्रेस सरकारमा छ तर उसँग उत्तर छैन। या त कांग्रेस उत्तर दे, होइन भने सरकार छोड। बाहिरबाट होइन, कांग्रेस भित्रैबाट प्रचण्ड सरकार छाड्न अहिले दबाब बढेको छ।
केही व्यक्तिहरूलाई मन्त्री बनाउनका निम्ति हामी सत्तामा गइरहन जरुरी छैन।
यसो हेर्दै गर्दा को सरकारमा छ सबै छ, को छ कोही पनि छैन।
पेट्रोलियम पदार्थको ग्यासको मूल्य बढिरहने, जनताको ढाड सेकिरहने हो भने त्यो सत्तामा बस्न कुनै जरुरी छैन।
यो 2 वर्ष हामीले केही भएन भन्ने भयो, त्यसपछिको 2 वर्ष उसले केही भएन भन्ने भयो, लास्टमा हात लगाएर त सुन्न आउने भयो। अनि यो 4-5 वर्षको देशको जिम्मा चाहिँ कसले लिन्छ त?
2084 को चुनावको चिन्ता गरेको हो भने कि त सत्ता छोडौँ कि त सत्तामा बसेर जनताको पक्षमा काम गरौँ। कुनै केही व्यक्तिहरूलाई मन्त्री बनाउनका निम्ति हामी सत्तामा गइरहन जरुरी छैन।
यसो हेर्दै गर्दा को सरकारमा छ सबै छ, को छ कोही पनि छैन। अब 2080 हेर्नु होला, नेपालको इतिहासमा 2080 सालमा सरकार चलाएको सरकारको उत्तर दिने बेलामा तपाईँले 84मा एकजना पनि भेट्नुहुन्न, 82 पनि भेट्दैनौँ, 83 पनि भेट्दैनौँ।
हामीले घोषणापत्रमा लेख्यौँ आगामी 5 वर्षमा 12 लाखलाई रोजगारी सिर्जना गर्नेछौँ। सरकारमा गएको 8 महिना भयो, के त्यस्तो छाँट देखिएको छ?
यो 2-2.5 वर्ष उहाँले सरकार चलाउने भन्ने कुरा छ अहिले। किन पहिला प्रचण्डजी प्रधानमन्त्री बन्ने, त्यसपछि माधव नेपाल बन्ने भन्ने छ। उहाँहरूको एउटै मोर्चा, समाजवादी मोर्चा, पार्टी नै एउटै बनाउने भन्नुभएको छ। मलाई लाग्छ कि यो काङ्ग्रेसको मन्त्रीहरू सबै फिर्ता बनाऊ र यो 2-2.5 वर्ष उहाँहरूले एक्लै चलाउनु दिउँ, हामी फ्लोरबाट समर्थन गरौँ।
तिमी यो यो काम गर, यदि गर्दैनौ भने हामी समर्थन फिर्ता लिन्छौँ भनेर किन भन्न नसकेको? प्रचण्डजीको सरकारलाई भ्रष्टाचारका विरुद्ध कदम चाल्न कसले रोकेको छ?
अहिले गण्डकीमा काङ्ग्रेसले चलाउने एक्लै चलाउनु, लुम्बिनीमा उहाँ गाह्रो भयो छोडिदिउँ माओवादीले, चलाउनु दिनुहोस्, चलाउनु छ 2 वर्ष चलाउने चलाउनुहोस्। यो 2 वर्ष 2.5 वर्ष मोर्चालाई चलाउनु दिउँ। ल, प्रचण्डजी प्रधानमन्त्री हुने कि माधव नेपाल हुने, उहाँहरू हुनुहुन्छ, हामी फ्लोरबाट समर्थन गर्ने, एक तलमाथि नगर्ने। त्यसपछिको 2-2.5 वर्ष काङ्ग्रेसले चलाउनु पाउनुपर्छ, काङ्ग्रेसले एक्लै चलाउँछ। त्यो एक्लै चलाउँदै गर्दाको जस भयो भने काङ्ग्रेसले लिन्छ, अपजस भयो भने काङ्ग्रेसले लिन्छ, अनि पो बल्ल हुन्छ।
सुनिहाल्यौँ, नेपाली कांग्रेस महामन्त्री गगन थापाले प्रचण्ड, माधव, उपेन्द्रहरूको समाजवादी मोर्चालाई सरकार जिम्मा लगाएर काङ्ग्रेसका मन्त्रीहरूलाई प्रचण्ड सरकारबाट फिर्ता बोलाउनु पर्ने बताएका छन्। अर्का युवा नेता प्रदीप पौडेलका अनुसार जनताको पक्षमा काम पनि नगर्ने, सत्ता पनि नछाड्ने अब मान्य छैन। गगन थापाका अनुसार अहिलेको सरकारमा जो जोले खाइपाई आएका छन् ती बाहेक अरूका लागि न लाभ न आशाको स्थिति छ। सरकार पटक्कै कामकाजी छैन, बस बदमासी गर्ने, अरूलाई दोष लगाउने, टाइम पास मात्रैको स्थिति चलेको छ। सत्तामा सहभागी प्रमुख दलका प्रभावशाली नेताहरूलाई त यो यस्तो प्रकारको दिगदारी लागिरहेको छ भने आम जनले यो सरकारबाट के अपेक्षा गर्ने? लाग्न त स्वयं प्रचण्डलाई पनि लागेको होला कि यो सरकार बस आफ्नो रक्षा कवचका लागि मात्रै त हो, यो सरकारमा रहेर केही गर्न सक्ने ताकत मसँग छैन भन्ने आभास स्वयं प्रचण्डलाई पनि सायद छ होला। तर उनले सरकार छाड्नेवाला छैनन्, किनकि उनलाई अर्को के पनि थाहा छ भने सत्ताको ताकत यदि मसँग रहेन भने म कहीँको रहने छैन, न घरको न घाटको। त्यसैले प्रचण्डले केही गर्दैछु भनेर आशा देखाउन छाड्ने छैनन् र सरकार पनि छाड्ने छैनन्। प्रचण्डकै राजनीतिक रक्षा र आत्मरतिका लागि पनि सरकार अनिवार्य आवश्यकता बनेको छ। उनका लागि एक व्यक्तिको बचाउ र तुष्टिकरणका लागि सिङ्गो देश र जनता बन्दी सरह बन्नु परेको निकै दयनीय स्थिति यो देशमा व्याप्त छ। आलो पालो सरकार होइन, आलो पालो सरकार होइन, आलो पालो बदमासीको भागबन्डा भन्दा सायद फरक नपर्ने स्थिति छ। जे होस्, त्यही आलो पालो अनुसार काङ्ग्रेसको जब सरकार नेतृत्व गर्ने पालो आउँछ त्यो बेला अरू कुनै दलका मन्त्री नबनाउने, काङ्ग्रेसको एकमना सरकार बनाउने शर्त गगन थापाको छ। सरकारको सम्पूर्ण स्वामित्व लिन सक्ने, जस र अपजसको जवाफ दिन सक्ने हैसियत भएको काङ्ग्रेसका मात्रै मन्त्री रहने गरी अन्तिममा चुनावी सरकार हाँक्ने गगन थापाको चाहना छ। उनको तर्क छ, सरकारले त जवाफ दिन सक्नु पर्यो नि, अहिले गठबन्धनका दलहरू कसैसँग जवाफ छैन, रहर पुरा गर्न 4-6 महिनामा मन्त्री फेरिएका छन्, कुन मन्त्रीका पालामा के प्रकारको बदमासी कसले गर्यो पत्तो नहुने स्थिति छ। रातारात नियम कानुन नै बदलेर मनपरी चलेको छ। आफ्नो दल अनुकूलको, मन्त्री अनुकूलका नियमहरू हेराफेरी भएका छन्, स्वार्थ त्यहाँ साधिएको छ, तर जवाफदेहिता कसैसँग छैन, जिम्मेवारी लिने कोही छैन। बस एकले अर्कालाई दोष देखाएर उम्कने स्थितिका कारण देश बर्बाद बन्दै गएको गगन थापाको ठम्याइ छ। सरकार त चाहिन्छ, त्यसैले समाजवादी मोर्चालाई काङ्ग्रेसले बाहिरैबाट समर्थन दिन्छ, पछि समाजवादी मोर्चाको समर्थन भए मात्रै पुग्छ, काङ्ग्रेस एक्लैले सरकार हाँक्छ। गगनको आशय हो यसो गर्दा गाँजे माझे हुँदैन, मोर्चा नेतृत्वको जवाफदेहिता उहाँहरूले बोक्नुहुन्छ, काङ्ग्रेस सरकारको जवाफदेहिता हामी बोक्छौँ। अहिले काङ्ग्रेस देखाएर प्रचण्ड उम्कने, प्रचण्ड देखाएर काङ्ग्रेस उम्कने, देश र जनताको हालत झन खस्कने अवस्था रहेको गगनको बुझाइ छ। प्रचण्ड सरकारले बदमासी गर्ने, काङ्ग्रेसले त्यसको अब्जस खेप्नुपर्ने स्थिति स्वीकार्य नहुने उनको तर्क छ। काङ्ग्रेसमा यो तर्क अहिले बृहत बन्दै गएको छ। प्रचण्ड सरकारको कति काँध थाप्ने भन्ने दबाब सभापति शेरबहादुर देउवालाई परिरहेको छ, तर देउवा नपरे उनी यस्ता दबाबको खासै वास्ता गर्दैनन्। सुन्दा उत्तम सुनिने सुशासनको नारालाई प्रचण्ड सरकारले बार्गेनिङ टुल्स बनाएको, बार्गेनिङको अस्त्र बनाएको आरोप छ काङ्ग्रेसहरूकै। पार्टी उपसभापति समेत रहेका कानुन मन्त्री धनराज गुरुङले काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकमा शीर्ष नेताहरू नै भ्रष्टाचारको संरक्षणमा लागेको अनुभव सुनाएका थिए। अस्ति भर्खरको बैठकमा, काङ्ग्रेसको बैठकमा आफू र आफ्ना पार्टीका मान्छे फस्ने डरले ठुला दलका शीर्ष नेताहरूले बालुवाटार र सिंहदरबारमा जुटेर बैठक गरेर भ्रष्टाचारको अनुसन्धान नै रोक्ने तहको साँठगाँठ गरेको कानुन मन्त्री, बकाइदा कानुन मन्त्री धनराज गुरुङले नै पार्टी बैठकमा रिपोर्टिङ गरेको दृष्टान्त सुनाउँदै सुशासनको आडमा भ्रष्टाचारका फाइल खोल्ने र सत्ता बार्गेनिङ हुने गरेको गम्भीर आरोप लगाइएको छ। नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा हिनामिना प्रकरणमा देउबा, ओली, प्रचण्ड, माधव, उपेन्द्र, बाबुरामहरूको स्वार्थ हेरेर अनुसन्धान नै प्रभावित पारिएको कानुन मन्त्री धनराज गुरुङले पार्टी बैठकमै उजागर गरेको गगन थापाको अभिव्यक्ति आशयबाट बुझ्न सकिन्छ। उनका अनुसार सभापति देउबामाथि नै मन्त्री गुरुङले भ्रष्टाचारमा सेटिङ गरेको आरोप लगाउँदै बैठकमा आक्रोश पोखेका थिए। सरकारको कुरा त दोयम विषय भयो, काङ्ग्रेस पार्टीभित्रकै व्यथिति र उल्झन झेल्न देउबा इतरका नेताहरूलाई चर्को परिरहेको छ। यो अभिव्यक्तिबाट त्यो कतिको चर्को छ अनुभूत गर्न सकिन्छ।
84 सालको चुनावमा त गठबन्धन त हुँदै हुँदैन। अब त्यो त लेखेर राख्नुहोस्, कसैले गठबन्धन गर्छु भन्यो भने त्यो बहसै गर्नु पर्दैन। त्यो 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 बहसमा काङ्ग्रेस प्रवेश गर्नु पनि पाउँदैन, सक्यो त्यो।
सचिएर हामी आउन सक्यौँ भने हामीले निर्वाचनमा कसैसँग मिलेर लड्नु पर्दैन, एक्लै लडेर यो देशमा जित्नेछौँ। तर सचिएर आउन सकेनौँ भने गएको निर्वाचनमा 5-6 वटा पार्टीसँग मिलेका थियौँ, अब 1.5 दर्जन पार्टीसँग मिल्यौँ भने पनि निर्वाचन जित्न सम्भव हुँदैन।
बोलीचालीको केटाहरूको भाषामा बड्याम बुडुम भन्छ नि, बड्याम बुडुम गरेर यसलाई यसरी माथिदेखि तलसम्म हल्लाइदिनु पऱ्यो, यसलाई चाहिँ हल्लाउनु पऱ्यो, यस्तो मजाले हल्लाउनु पऱ्यो कि यो बरु एकचोटि भत्कियोस्। के के भत्किनु छ यहाँभित्र, यहाँभित्रका गुट सुट, यहाँभित्रका परम्परा थुप्रै कुरा पार्टीभित्र भत्काउनु पऱ्यो।
नेपाली कङ्ग्रेसका सबै साथीहरू निराश छन्। नेपाली कङ्ग्रेसका साथीहरूको नेतृत्वसँग प्रश्नै प्रश्न छ।
आजभन्दा 3-4 वर्ष 5 वर्ष अगाडिसम्म होइन यही देशमा के गर्न सकिन्छ भनेर भनिरहेको मान्छे अहिले होइन सकिँदैन, अब सबै कुरा बिग्रियो, सबै कुरा भत्क्यो, सकिँदैन भनेर आशा गुमाएको छ।
यति विशाल सङ्गठनको संरचना भएको पार्टीलाई काहीँ केही नभएको, भर्खरै आएको, इतिहासै नभएको अर्को पार्टीले सजिलै कसरी हराइदिन्छ?
समानुपातिक निर्वाचन प्रणालीमा दलको नेताको जुन दादागिरी छ, जुन बदनियत राख्ने ठाउँ बनेको छ, देशको निर्वाचन प्रणालीले दलभित्रको हाकिमहरूलाई, मठाधीशहरूलाई झन् बलियो बनाइदिएको छ। यति बलियो भएको छ कि ठ्याक्कै ठिक अघि भन्नुभएको जस्तै कस्तो बलियो भयो, यसो बारदलीबाट हेऱ्यो, अँ तपाईँ चाहिँ ल सांसद, यसो हेऱ्यो तपाईँ चाहिँ सांसद, ल भइ त हाल्यो सांसद। यस्तो पनि प्रणाली हुन्छ।
आम मानिसले यो पार्टी विघटन गरिदिए हुन्छ भनेर भन्न थालेका छन् कतिपयले।
माथिदेखि तलसम्म स्थायी गुट छ। किन? गुटको सदस्य भएन भने त्यो टिक्दै टिक्दैन, बाँच्दै बाँच्दैन। गुटको सदस्य भएन भने त्यसले वडा सदस्य टिकट पाउँदैन माथिदेखि तलसम्म। अहिले गुटमा नभएको मान्छे नेवी सङ्घको केन्द्रीय सदस्य बन्न पायो? पाएन नि त त्यो, होइन? महिला सङ्घ के पनि बन्न पाएन।
यहाँ जो पार्टी सभापति हुन्छ उसले जे गरे त्यही हुने हो भने सभापति पद्धतिमा जाउँ, तर आम क्रियाशील सदस्यहरूले सभापति चुन्ने विधानमा संशोधन गरौँ भन्ने चाहिँ मेरो धारणा छ।
एकजना काङ्ग्रेसको नेताको माथि सभापतिजीको मन जित्दै गर्दा चाहिँ टुक्रुको खल्तीबाट पाइहाल्ने, अनि 10,000 मान्छेको मन जित्दै गर्दा चाहिँ पाउनु नहुने, त्यो परम्परा नबसाउने।
वरपर दौडिने र भेटी चढा भरले नियुक्ति गर्ने प्रथा हुन्छ, त्यति बेलासम्म यो बन्दैन यो पार्टी।
पार्टीका परम्परागत रूपमा रहेका गुटहरू सब कुरालाई भत्काइदिएर र 82 सालको पुसभन्दा उता काङ्ग्रेसको महाधिवेशन जाँदैन, हामी सबैले मिलेर जान दिनु हुँदैन।
दर्शकबिन, यी थिए काङ्ग्रेसमा पार्टी सभापति शेरबहादुर देउवा अर्थात् संस्थापन इतरका आवाजहरू। काङ्ग्रेसमा संस्थापन इतर एउटा पक्ष छ, संस्थापन पक्ष भयो नै, यो दुई गुटमा विभक्त भएर काङ्ग्रेसको अन्तर पार्टी सङ्घर्ष चलिरहेको छ। र संस्थापन इतर जो भनिएको छ नेपाली काङ्ग्रेसमा शेखर गगन पक्ष भनेर त्यसलाई चिनिन्छ। त्यो पक्ष नै, इतर पक्ष नै फेरि आफैमा समस्याग्रस्त बन्दै गएको पनि बुझ्न सकिन्छ। काङ्ग्रेसमा शेखर गगन पक्षमै बलियो एकता बन्न सकिरहेको छैन। शेखर कोइरालाको ढुलमुले शैलीले गगनलाई सकस थपेको कतिपयको बुझाइ छ। कतिपय गगन थापा शेखर पक्षलाई प्रयोग मात्रै गर्न चाहन्छन्, उनी आफै नेतृत्वका लागि अग्रसर छन्, तर शेखर अहिले नै गगनका लागि सती जान काँध थाप्न तयार छैनन्। पार्टी नेतृत्वप्रति असन्तुष्ट नेताहरूलाई एक ठाउँमा ल्याउने प्रयास गगन शेखर बीचको अलमलकै कारण, शक्ति सङ्घर्षकै कारण कमजोर बनेको बुझाइ छ। जसोतसो युवा नेता प्रदीप पौडेललाई आफ्नो खेमामा भित्र्याए पनि शेखर गगन समूहले महामन्त्री विश्वप्रकाश शर्मालाई खासै आकर्षित गर्न सकेको छैन। विश्वप्रकाश शर्मा पनि संस्थापनका कमी कमजोरीका बारेमा निकै मुखर हुने गरेका छन्, तर उनी सर्लक्कै यो शेखर गगन समूहमा आफूलाई प्रवेश गराउन, त्यता सक्रिय हुन उनी त्यति इच्छुक देखिएका छैनन्। यही मामलामा सहकर्मी टिभी जर्नलिस्ट सुजन चालिसीको रिपोर्ट यहाँनिर दर्शकहरूमाझ राख्दै म बिदा हुन्छु। नमस्कार।
नेपाली काङ्ग्रेसमा संस्थापन पक्षप्रति असन्तुष्टिका आवाजहरू चर्किरहेका छन्। सभापति शेरबहादुर देउवा विरुद्ध नेताहरू बोलिरहेका पनि छन्, तर इतर पक्षबीच एकरूपता भने कमजोर देखिएको छ। नेपाली कांग्रेस रूपान्तरण अभियानले आइतबार आयोजना गरेको उत्साह, एकता र रूपान्तरण विषयक विचार गोष्ठीमा उपस्थित नेताहरूको अवस्थाले पनि इतर पक्षमा एकरूपता छैन भन्ने प्रश्न पारेको छ। गोष्ठीमा संस्थापन इतर टिमलाई आमन्त्रण गरिएको थियो, जहाँ आमन्त्रित थिए नेता शेखर कोइराला, कांग्रेस उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, नेता अर्जुन नरसिंह केसी र प्रदीप पौडेल। तर प्रमुख वक्ताका रूपमा रहेका शेखर कोइराला र धनराज गुरुङ यो कार्यक्रममा आएनन्। सायद कार्यक्रममा आउँदैनन् भन्ने अड्कल काटेरै आयोजकले अर्का महामन्त्री विश्वप्रकाश शर्मालाई आमन्त्रण नै गरेका थिएनन्। समग्र कार्यक्रम नियाल्दा सिङ्गो काङ्ग्रेसमा होइन, संस्थापन इतर भनिएका शेखर गगन समूहमै एकता नभएको स्पष्ट देखियो। पछिल्लो समय इतर खेमामा खुलेका प्रदीप पौडेलले पार्टीमा निरङ्कुशता हाबी भएका कारण नेतृत्वलाई खबरदारी गर्ने पक्षमा आफू रहेको स्पष्ट सन्देश दिएका छन्।
रूपान्तरणका निम्ति व्यक्ति परिवर्तन अनिवार्य हुन्छ, तर त्यो रूपान्तरण भित्रको एउटा अंश मात्रै हो। व्यक्ति परिवर्तन सँगसँगै नीति परिवर्तन, व्यवहार परिवर्तन, हाम्रो सङ्कल्प परिवर्तन हुने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। आज नेपाली कङ्ग्रेसका सबै साथीहरू निराश छन्। नेपाली कङ्ग्रेसका साथीहरूको नेतृत्वसँग प्रश्नै प्रश्न छ। कि त भन्नु पर्यो यो हामीले समाधान गर्नै नसक्ने समस्या हो भनेर।
कार्यक्रममा आमन्त्रित नेता शेखर कोइराला र उपसभापति धनराज गुरुङको अनुपस्थितिले भने शेखर गगन समूहको एकरूपतामा संशय बाँकी नै रहेको देखाएको छ। यसका कारण संस्थापन इतर खेमालाई एक ढिक्का पार्ने प्रयास पनि सफल भइरहेको देखिँदैन। शेखर गगनकै समूहमा स्थायित्व नहुँदा उनीहरूसँग जोडिन महामन्त्री विश्वप्रकाश शर्मा हिचकिचाइरहेका छन्। गत केन्द्रीय समिति बैठक अघि शेखर समूहले बोलाएको बैठकमा शर्मा उपस्थित भएनन्। आफ्नो समूहमा केही खटपट देखिए पनि पार्टीमा रूपान्तरणका लागि आफ्नो ठाउँबाट लाग्न महामन्त्री गगन थापाको आग्रह छ।
अब त्यो पार्टीलाई पार्टीको वैधानिक ढाँचाभित्र कसरी लिएर आउने, अब हामी छलफल यसमा सुरु गरौँ। कि अब सुरु भयो, अब यो महासमितिको बैठकबाट के कुरा अगाडि जान्छ, त्यसको एक वर्षपछि अर्को महासमिति हुन्छ, त्यसपछि त विधानै संशोधन हुन्छ, त्यसले नयाँ संरचना बनाउँछ। यो ढङ्गबाट यहाँभित्र काम गरौँ। र नेपाली कांग्रेस पार्टीभित्रको सन्दर्भमा मैले अघि फेरि दोहोऱ्याउँछु, पार्टीभित्र यसरी हल्लाइदिउँ कि पार्टीका कतिपय परम्परा, कतिपय पार्टीमा चाहिँ हाम्रो यो अभ्यासका नाममा चलेका कुराहरू, पार्टीका परम्परागत रूपमा रहेका गुटहरू सब कुरालाई भत्काइदिएर।
नेपाली कांग्रेसको रूपान्तरण अभियानले गत जेठमा 7वटै प्रदेशमा भेला गरेर स्थानीय स्तरमा रहेका गुनासोहरू लिएर काठमाडौँ आएको थियो। अभियानलाई पार्टी रूपान्तरणको आवाज उठाउने गगन शेखर समूहका नेताहरूले समर्थन गरेका थिए। यो अभियान कुनै गुटगत थिएन, तर इतर पक्षको समर्थन र पार्टी सञ्चालनप्रतिको असन्तुष्टिका कारण सभापति देउवाले अभियानलाई खासै रुचाएनन्। अभियानले तयार पारेको उक्त प्रतिवेदन सभापति देउवाले बुझ्न समेत मानेनन्। कांग्रेसमा सभापतिको पार्टी सञ्चालन र गतिविधिप्रति असन्तुष्ट रहेको शेखर गगन समूहभित्रका मुख्य मानिने शेखर सभापति देउवाको विरोधमा खुलेर बोल्न चाहिरहेका छैनन्। यसले देउवा विरोधी खेमा आफैमा कमजोर देखिएको छ।